नमस्कार, तपाईहरु सबैलाई स्वागत छ हाम्रो YouTube channel लोकसेवा Nepal GK and quiz circle ट्रिक्समा। निशुल्क रूपमा सिक्ने र सिकाउने अभियान जारी छ। त्यही सिलसिलामा आज हामी दैनिक समसामयिक सिरिज अन्तर्गत मिति 2075 जेठ 19 गतेको नाममा समसामयिक संकलन लिएर उपस्थित भएका छौँ। आज समावेश हुने विषयहरूतर्फ लागौँ। आज समावेश हुने विषयहरूमा ट्र्याकोमा उन्मूलन गर्ने सार्कको पहिलो देश नेपाल बनेको छ, सो बारेमा चाहिँ हामीले चर्चा गर्नेछौँ। त्यसैगरी बालबालिकाको अवस्था सम्बन्धी प्रतिवेदन 2018 को बारेमा, त्यसमा नेपालको अवस्थाको बारेमा, सार्क राष्ट्रको अवस्थाको बारेमा आदि कुराहरूको बारेमा चर्चा गर्नेछौँ। त्यसैगरी हामीले राष्ट्रिय पाठ्यक्रमको नयाँ प्रारूप पारित भएको छ, त्यसमा के कस्ता विशेषताहरू छन् त्यो विषयमा पनि चर्चा गर्नेछौँ। त्यसैगरी विश्वको सबैभन्दा व्यस्त हवाई मार्ग कुन हो र लगायत अन्य कुराहरू पनि त्यसभित्र हामीले समावेश गरेका छौँ, त्यो पनि चर्चा गर्नेछौँ। त्यसैगरी हामीले मंगल ग्रहमा कम्पनबारे अध्ययन गर्ने यान प्रक्षेपण गरिएको छ, उक्त यानको नाम के हो लगायत यावत कुराहरूको बारेमा पनि तपाईहरूमा जानकारी प्रस्तुत गर्नेछौँ। त्यसैगरी स्पेनमा नयाँ प्रधानमन्त्री चयन भएका छन्, उनी को हुन् यो विषयमा पनि तपाईहरूमा चर्चा गर्नेछौँ। त्यसैगरी हामीले चर्चा गर्नेछौँ फिफाले ग्वाटेमालामाथि लगाएको प्रतिबन्ध हटाएको विषयमा पनि। त्यसैगरी अर्को हाम्रो टपिक छ चर्चा गर्ने ताजा पानीमा पाइने संसारको सबैभन्दा ठुलो मोतीको लिलामीको विषयमा पनि। त्यसैगरी हामीले चर्चा गर्नेछौँ डोमिनिकन रिपब्लिकले ताइवानसँगको सम्बन्ध तोडेको विषयमा। त्यसैगरी हामीले चर्चा गर्नेछौँ 2018 को नोबेल साहित्य पुरस्कार वितरण नहुने बारे, किन वितरण नहुने लगायतका कुराहरूको बारेमा र एक्स्ट्रा इन्फर्मेसन। र अन्त्यमा हामीले विभिन्न समसामयिकहरूको कलेक्सन समसामयिक बाइट्स फर the डेका रूपमा तपाईहरूमाझ 5 देखि 6 वटा समसामयिक क्वेसनहरू र त्यसको एन्सर लिएर उपस्थित भएको छु। लागौँ आजको पहिलो टपिक्सतर्फ। आजको पहिलो टपिक्स के रहेको छ भन्दाखेरि नेपाल ट्र्याकोमा उन्मूलन गर्ने दक्षिण एसियाको पहिलो देश भन्ने रहेको छ। हेरौँ के रहेको छ। अब फिगर हेरौँ हामीले ट्र्याकोमा भने के रहेछ ल हेर्नुहोस्। ट्र्याकोमा भन्ने बित्तिकै तपाईँले बुझ्नुभयो होला, यो पिक्चर देख्ने बित्तिकै आँखासँग सम्बन्धित छ। जानौँ यसको विस्तृत जानकारी। नेपाल ट्र्याकोमा उन्मूलन गर्ने दक्षिण एसियाको पहिलो देश भयो र कहिले भयो भन्दाखेरि चाहिँ नेपाल चाहिँ ट्र्याकोमा उन्मूलन भएको चाहिँ मे 21 मा भएको थियो। त्यसैगरी उक्त मान्यता कसले दिएको हो नेपाललाई भन्दा उक्त मान्यता नेपाललाई विश्व स्वास्थ्य संगठन WHO world health अर्गनाइजेसनले दिएको हो। ट्र्याकोमाको बारेमा जानकारी लियौँ। के हो ट्र्याकोमा? ट्र्याकोमा भनेको के हो भन्दाखेरि तपाईँको यो एउटा ब्याक्टेरियल इन्फेक्सन हो। आँखामा हुने एक प्रकारको ब्याक्टेरियल सङ्क्रमणलाई ट्र्याकोमा भनिन्छ। त्यसैगरी यो भनेको फिगर देखेर पनि तपाईँले थाहा पाउनुभयो होला, यो अन्धोपना सिर्जना गर्ने प्रमुख कारण मध्येको एक हो। अन्धोपना सिर्जना गर्ने प्रमुख कारण मानिन्छ ट्र्याकोमा। त्यसैगरी यो केले लाग्छ भन्दाखेरि चाहिँ तपाईँको यो क्लाइमेडिया ट्र्याकोम्याटिस नामक ब्याक्टेरियाले गर्दाखेरि लाग्दछ। नेपालमा ट्र्याकोमा उन्मूलन त भयो, तर विश्व स्वास्थ्य सङ्गठनले उन्मूलन गर्नको लागि के कस्तो क्राइटेरिया राखेको थियो त? उन्मूलन भएको घोषणा पाउने क्राइटेरिया के थियो भन्दाखेरि तपाईँको हेर्नुहोस् है, 1 देखि 9 वर्ष उमेरका 5% भन्दा बढी बालबालिका र 15 वर्षभन्दा माथिका 0.2% यो ट्र्याकोमा इन्फेक्सन सक्रिय हुन नहुने भन्ने एउटा क्राइटेरिया थियो जुन नेपालले पुरा गर्यो र नेपाल चाहिँ ट्र्याकोमा उन्मूलन गर्ने दक्षिण एसियाकै पहिलो देश बन्यो। मे 21 मा WHO ले यो प्रमाणित गर्यो। अब लागौँ हामी अर्को टपिक्सतर्फ। अर्को खण्डमा हाम्रो टपिक्स रहेको छ बालबालिकाको अवस्था सम्बन्धी प्रतिवेदन 2018। यसमा हेरौँ, पिक्चर हेरौँ। त्यसैगरी नेपालको स्थान कति रहेको छ त भन्दा नेपालको स्थान भनेको 138औं स्थानमा रहेको छ 175 देशमध्ये। गत वर्ष नेपाल 134औं स्थानमा थियो, मतलब नेपाल 4 स्थान तल झरेको छ। ल हेर्नुहोस्, 4 स्थान तल झरेको छ। नेपालले कति अङ्क प्राप्त गरेको थियो त भन्दाखेरि नेपालले प्राप्त गरेको अङ्क भनेको 677 रहेको थियो। त्यसैगरी यो प्रतिवेदन सार्वजनिक कसले गरेको हो भन्दाखेरि, कुन संस्थाले सार्वजनिक गरेको हो भन्दाखेरि यो प्रतिवेदन सार्वजनिक गर्ने संस्थाको नाम सेभ the children हो। त्यसैगरी कुन कुन सूचकका आधारमा अङ्क प्रदान गरियो त भन्दाखेरि सूचकहरू यी छन्। ल हेर्नुहोस् सरस्वती, म एक एक गरेर पढ्छु। बाल मृत्युदर, कुपोषण, बाल श्रम, बाल विवाह, विद्यालय बाहिर रहेका बालबालिका, चरम द्वन्द्वको शिकार भएका बालबालिका र बालिका आमा। तपाईहरुले यसलाई स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ अथवा भिडियो पज गरेर आफ्नो कपीमा टिपोट पनि गर्न सक्नुहुन्छ। यो एउटा मलाई लाग्छ यो एउटा इम्पोर्टेन्ट कन्टेन्ट हो तपाईहरुको लागि। त्यसैगरी सार्कमा कसको अवस्था कस्तो रहेको छ त भन्दाखेरि एकचोटि सरसर्ती जाऊँ। सार्कको अवस्था हेर्दाखेरि मालदिप्स 52 स्थान, श्रीलङ्का 60 स्थान, भुटान 98 स्थान, त्यसैगरी भारत 113 स्थान, बङ्गलादेश 130 स्थान र पाकिस्तानको 149 स्थान रहेको छ। एकचोटि सरसर्ती हेरौँ। बालबालिकाको अवस्था सम्बन्धी प्रतिवेदन 2018 मा नेपालको स्थान कति रहेको छ भन्दा नेपालको स्थान 138 रहेको छ। नेपालले कति अङ्क प्रदान गर्यो, सरी नेपालले कति अङ्क प्राप्त गर्यो भन्दा 677 अङ्क प्राप्त गर्यो। यति कुरा चाहिँ तपाईले जसरी पनि जान्नुपर्ने हुन्छ है। अब हामी अर्को सेक्सनतर्फ लागौँ। हाम्रो अर्को सेक्सनमा के रहेको छ भन्दाखेरि हाम्रो अर्को सेक्सन भनेको राष्ट्रिय पाठ्यक्रमको नयाँ प्रारूप पारित गरेको छ। हेर्न सक्नुहुन्छ। यो फिगर अलिकति क्लियर भएन, त्यही पनि म तपाईलाई यता विशेषता लगायत इन्फर्मेसनहरू तपाईलाई दिइहाल्छु, त्यसमा चिन्ता लिनुपर्ने विषय केही पनि छैन। जाउँ हामी। कहिले पारित भयो भन्दाखेरि चाहिँ तपाईको विक्रम सम्वत 2075 साल जेठ 18 गते पारित भएको हो। त्यसैगरी कसले पारित गर्यो त भन्दाखेरि उक्त पाठ्यक्रम कसले पारित गर्यो भन्दा यहाँ आउँछ तपाईको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले उक्त पाठ्यक्रम पारित गरेको हो। यो शिक्षा मन्त्रीको अध्यक्षतामा बसेको थियो। यस पाठ्यक्रममा के के विशेषताहरू थिए, अब विशेषताहरू हेरौँ है। विशेषताहरू के के छन् भन्दाखेरि कक्षा 11 र 12 पनि कक्षा 9 र 10 जस्तै एकलपथिया हुने। त्यसैगरी कक्षा 11 र 12 मा नेपाली, अंग्रेजी, सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा गरी 3वटा अनिवार्य र 3वटा ऐच्छिक विषय रहने। त्यसैगरी तपाईको कक्षा 9 र 10 मा 5वटा अनिवार्य र 2वटा ऐच्छिक विषय रहने र अन्त्यमा चाहिँ तपाईको फ्याकल्टी सिस्टम जुन अहिले रहिरहेको छ फ्याकल्टी सिस्टम पनि खारेज हुने भन्ने यसका विशेषता रहेका छन्। तपाईहरुले चाहिँ सरस्वती एकदम इम्पोर्टेन्ट तरिकाले हेर्दाखेरि चाहिँ कहिले पारित गर्यो भन्दाखेरि 2075 जेठ 18 मा पारित भयो। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले जुन शिक्षा मन्त्रीको अध्यक्षतामा बसेको थियो त्यही परिषदले तपाईको राष्ट्रिय पाठ्यक्रमको नयाँ प्रारूप पारित गरेको हो भन्ने सम्झनु पर्यो। अब हामी अर्को सेक्सनतर्फ लागौँ। अर्को सेक्सनमा के छ भन्दाखेरि तपाईको विश्वको सबैभन्दा व्यस्त हवाई मार्गको बारेमा चर्चा गर्नेछौँ। ल हेर्नुहोस्, यो एकदम एयर रुट हो, पिक्चर नमुल्ला तर चाहिँ एयर रुट रहेको छ। एयर रुट एकदम चाहिँ बिजी एयर रुट, तपाईलाई सम्झन सजिलो होस् भनेर कुलालम्पुर हेर्नुहोस्, बिचमा KUL लेखेको छ पिक्चरको बिचमा, तपाईले थाहा पाइहाल्नुभयो होला। कुन हो व्यस्त हवाई मार्ग भनेको तपाईको सबैभन्दा व्यस्त हवाई मार्ग भनेको सिङ्गापुरदेखि कुलालम्पुरसम्मको हवाई मार्गलाई एकदम व्यस्त हवाई मार्गका रूपमा लिन्छ। यो सर्वेक्षण कसले गर्यो त भन्दाखेरि यो सर्वेक्षण गर्ने संस्था भनेको तपाईको के हो भन्दाखेरि चाहिँ air travel intelligence firm OAG भन्नेले चाहिँ तपाईको चाहिँ यो सर्वेक्षण गरेको थियो। त्यसैगरी दोस्रो व्यस्त हवाई मार्गमा कुन पर्यो त भन्दा दोस्रो व्यस्त हवाई मार्गमा पनि एसियाकै हवाई मार्ग परेको छ, जुन हङकङदेखि ताइवानको ताइपेसम्म चाहिँ उडान हुने हवाई मार्ग, त्यो चाहिँ विश्वको दोस्रो व्यस्त हवाई मार्गमा परेको छ। त्यसैगरी उक्त सर्वेक्षण अनुसार विश्वका कति व्यस्त हवाई मार्ग एसियामा पर्दछन् त भन्दाखेरि तपाईँ एकदम ल हेर्नुहोस् है कति छ भन्दाखेरि टप 20 नै तपाईको टप 20 नै हवाई मार्ग नै एसियाका छन् व्यस्त हुनेमा। ल हेर्नुहोस्, एसियामा ट्राफिक रुट एकदम हाई छ। त्यसैले हाम्रो नेपाल पनि हेर्नुहोस् न, हाम्रो नेपाल पनि कति छ, कति धेरै ट्राफिक रुट हुन्छ, कति डिले हुन्छ हैन, त्यस्तै हो। ल अब हामी अर्को सेक्सनतर्फ लागौँ। अर्को सेक्सन भनेको हाम्रो के छ भन्दाखेरि मङ्गल ग्रहमा हुने कम्पन अध्ययन गर्न यान प्रक्षेपण गरिएको छ। तपाईलाई म पिक्चर देखाउँछु। पिक्चर देखिने बित्तिकै, पिक्चरमा भएको नाम देखिने बित्तिकै, पिक्चरमा भएको लोगो देखिने बित्तिकै यसको नाम के हो, यो कसले प्रक्षेपण गर्यो तपाईले बुझिहाल्नुभयो होला। तपाईलाई सम्झन सजिलो होस् भनेर यसरी चित्र पनि प्रस्तुत गर्ने गरेको छु। लागौँ आ पाठतर्फ। कहिले प्रक्षेपण गरियो भन्दाखेरि चाहिँ यो यान प्रक्षेपण गरिएको मे 5 मा गरिएको थियो। त्यसैगरी कसले प्रक्षेपण गर्यो भन्दाखेरि पिक्चर घोर पुऱ्याएर हेर्नुभयो भने पिक्चरमै छ, यो चाहिँ तपाईको नासाले चाहिँ प्रक्षेपण गरेको हो। र यो उक्त यानलाई के नाम दिएको छ भनेर भन्दाखेरि उक्त यानलाई चाहिँ इन्साइट नाम दिएको छ। तपाईले पिक्चरमा पनि देख्न सक्नुहुन्छ इन्साइट। त्यसैगरी यस अध्ययन कार्यका प्रमुख अनुसन्धानकर्ता को हुन्? आजकल लोकसेवाको एक्जाम एकदम अनप्रेडिक्टेबल छ, जे पनि सोधिन सक्छ। त्यही भएर हामीले चाहिँ हाँगा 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 पनि चाहिँ जान्नुपर्ने आवश्यक रहेको छ। यही सिलसिलामा मैले केही सर्च गरेर तपाईहरुमाझ केही एक्स्ट्रा कुरा पनि दिउँ भन्ने सोचिरहेको छु। डाक्टर ब्रुस ब्यान्टन यस अध्ययन कार्यका प्रमुख अनुसन्धानकर्ता हुन्। त्यसैगरी अब हामी लागौँ अर्को सेक्सनतर्फ। अर्को सेक्सन के रहेको छ भन्दाखेरि तपाईको स्पेनमा नयाँ प्रधानमन्त्री चयन भएका छन्। हेर्नुहोस्, अहिले स्पेनमा नयाँ प्रधानमन्त्री यिनै चयन भएका हुन्। को चयन भए भनेर आएको छ। को चयन भए भन्दाखेरि सोशलिस्ट पार्टीका पेड्रो सान्चेज भन्ने चाहिँ तपाईको यसमा चयन भएका छन् स्पेनका नयाँ प्रधानमन्त्रीका रूपमा। कहिले चयन भए भन्ने आयो। ल हेर्नुहोस्, यी चयन भएको भनेको जुन 1 मा हो, अस्ति भर्खर 2018 जुन 1 मा। कसरी चयन भए भन्दाखेरि तपाईको के छ भन्दाखेरि सन् 2011 देखि प्रधानमन्त्री रहँदै आएका मारियानो राखोवेमाथिको अविश्वासको प्रस्ताव संसदबाट पारित भएपछि उनीले विश्वासको मत लिएर प्रधानमन्त्रीका रूपमा चयन भएका हुन्। मारियानो राखोवे कुन पार्टीका थिए भन्दाखेरि मारियानो राखोवे भनेको पिपुल्स पार्टीका नेता थिए। र नयाँ प्रधानमन्त्री सान्चेजको पक्षमा संसदमा कति मत आएको थियो भन्दाखेरि नयाँ प्रधानमन्त्री सान्चेजको पक्षमा कति आएको थियो भन्दा उनको पक्षमा 180, विपक्षमा 169 र एकजना अनुपस्थित रहेका थिए। र मारियानो राखोवेलाई किन अविश्वासको प्रस्ताव ल्याइयो त भन्दाखेरि मारियानो राखेको पार्टीलाई भ्रष्टाचारको आरोप लागेको थियो र यो आरोप उनले खेद्न नसकेको अथवा यो आरोपसँग उनले ट्याकल गर्न नसकेको भनेर उनीलाई अविश्वासको प्रस्ताव ल्याइएको थियो। फलस्वरूप उनी पदच्युत भए र स्पेनमा नयाँ प्रधानमन्त्रीका रूपमा पेड्रो सान्चेज 2018 जुन 1 बाट कार्यकाल सम्हाल्न सुरु गरे। लागौँ अर्को समसामयिक सेक्सनतर्फ। अर्को समसामयिक के छ भन्दाखेरि तपाईको फिफाले ग्वाटेमालामाथि लगाएको प्रतिबन्ध हटायो भन्ने हाम्रो अर्को समसामयिक रहेको छ। हेरौँ ग्वाटेमालाको पिक्चर, सम्झन सजिलो होस् भनेर। त्यसैगरी कहिले प्रतिबन्ध हटायो त भन्दा चाहिँ फिफाले ग्वाटेमालामाथि लगाएको प्रतिबन्ध 2018 जुन 1 मा हटाएको हो। कहिले लगाएको थियो त प्रतिबन्ध भन्दा उसले 2016 मा अक्टोबरको 2016 को अक्टोबरमा लगाएको थियो प्रतिबन्ध। प्रतिबन्ध किन लगाएको थियो भन्दाखेरि उसले चाहिँ ग्वाटेमालाले भ्रष्टाचार सम्बन्धी नियमको उल्लङ्घन गरेको थियो। यही आरोपमा फिफाले ग्वाटेमालामाथि प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धले के के असर पर्यो त भन्दाखेरि ग्वाटेमालाले the Central African Games, CONCACAF Champions League लगायतका गेमहरूबाट चाहिँ विमुख भयो, ऊ खेल्न पाएन, यही उसको असर रहेको थियो। यो पनि भइहाल्यो। अब हामी अर्को सेक्सनतर्फ लागौँ। अर्को सेक्सनमा हाम्रो के रहेको छ भन्दा ताजा पानीमा पाइने संसारको सबैभन्दा ठुलो मोतीको लिलामी भयो, यो विषयमा चर्चा गर्नेछौँ। ल हेर्नुहोस्, यो रहेको छ मोती। कहिले भयो लिलामी भन्दाखेरि लिलामी भएको भनेको तपाईको मे 31 मा भएको, 2018 मे 31 मा लिलामी भएको हो। त्यसैगरी उक्त मोतीलाई के नाम दिएको थियो भन्दाखेरि उक्त मोतीलाई स्लिपिङ लायन भनेर नामकरण गरिएको थियो। हेर्नुहोस्, पिक्चरमा हेर्दा पनि सुतिरहेको सिंह जस्तो देखिन्छ कि देखिँदैन? देखिन्छ नि, हो नि। वास्तवमा यही हो कारण उक्त मोतीलाई स्लिपिङ लायन नामकरण दिनुको, ऊ सुतिरहेको सिंह जस्तो देखिने भएको कारणले गर्दा स्लिपिङ लायन नामकरण गरिएको भनेर विभिन्न पत्र पत्रिकामा मैले पाएको थिएँ। यही सिलसिलामा तपाईँहरूमाझ पनि प्रस्तुत गरेँ। त्यसै गरी कतिमा लिलामी भयो त यो भन्दाखेरि तपाईँको यो 3,20,000 युरोमा लिलामी भयो। त्यसै गरी उक्त मोती कति वर्ष पहिले निर्माण भएको अनुमान गरिएको थियो भन्दाखेरि उक्त मोती सन् 1700 देखि 1760 तिर निर्माण भएको अनुमान गरिएको छ। र यसको लम्बाइ र तौल कति रहेको छ भन्दा तपाईँको यसको लम्बाइ भनेको 7 सेन्टिमिटर र यसको तौल भनेको चाहिँ 153 ग्राम रहेको छ। कति रहेछ भन्दाखेरि एक सरस्वती जाम ताजा पानीमा पाइने संसारको सबैभन्दा ठुलो मोतीको लिलामी जुन चाहिँ 18 मे 31 मा भएको थियो, त्यसलाई स्लिपिङ लायन नामाकरण गरिएको थियो। त्यो चाहिँ 3,20,000 युरोमा लिलामी भएको थियो। 7 सेन्टिमिटर लामो र 153 ग्राम तौल रहेको थियो। सरस्वती पढ्दाखेरि तपाईँले यो कुरा चाहिँ सम्झे हुन्छ है।
र कति वर्षपछि लिलामीका लागि उपलब्ध भएको थियो भन्दाखेरि यो 240 वर्षपछि लिलामीका लागि उपलब्ध भएको थियो। यो पहिला के भन्दाखेरि रुसकी एकजना महारानीले पनि प्रयोग गरेको भन्ने पनि छ है, तपाईहरुलाई जानकारीको लागि। त्यसैगरी अब हामी अर्को सेक्सनतर्फ लागौँ। अर्को सेक्सनमा के छ भन्दाखेरि डोमिनिकन रिपब्लिकले ताइवानसँगको दौत्य सम्बन्ध तोड्यो भन्ने विषय रहेको छ। पिक्चर हेर्नुहोस्, ताइवान भनेको छु तर चीनको झन्डा छ पछाडि भनेर किन राखियो भन्ने सोच्नु होला। मैले यहाँ चर्चा गर्नेछु यस विषयमा। पहिला यो हेरौँ, कहिले तोड्यो सम्बन्ध भन्दाखेरि चाहिँ तपाईँको सम्बन्ध तोडेको भनेको मे 1मा 2018 मे 1मा सम्बन्ध तोडेको थियो। र कति वर्ष पुरानो सम्बन्ध तोड्यो भन्दाखेरि चाहिँ तपाईँको 80 वर्ष पुरानो सम्बन्ध तोडी चीनसँग कायम। तपाईँले प्रायः जसो सुनिराख्नुहुन्छ ताइवानसँगको सम्बन्ध तोडी चीनसँग कायम भयो भनेर सुन्नुहुन्छ। किन भयो त यस्तो भन्दाखेरि तपाईँको के थियो भन्दाखेरि चाहिँ चाइनामा रिभोल्युसनको पिरियडमा चाइनामा राज गरिरहेका त्यहाँका राजा चाङकाई सेक, सायद चाङकाई सेक जस्तो लाग्छ मलाई नाम, उनले चाहिँ चीनमा टिक्न नसकिकन उनी ताइवान गए र ताइवानबाट नै चीनको सरकार शरणार्थी सरकारका रूपमा चाहिँ त्यहाँबाट चलाएका थिए र विश्व समुदायले चीन भनेर त्यहीँ ताइवानमा भएको सरकारलाई मान्यता दिइरहेको थियो। पछि फ्रान्सले ताइवानलाई दिएको रिकग्निसन छ त्यो चाहिँ विथड्र गरेर तपाईँको चाहिँ चीनलाई दिन सुरु गरेपछि अरू देशहरूले पनि क्रमशः ताइवानबाट चाहिँ ताइवानसँग भएको सम्बन्धलाई ब्रेक गरेर चीनसँग क्रमशः सम्बन्ध कायम गरेका थिए। यही सिलसिलामा यस्तो भएको हो। त्यही भएर तपाईँलाई मैले पिक्चर पनि यो राखेको छु। अब ताइवानको कति देशसँग सम्बन्ध छ त भन्दाखेरि ताइवानको अब 19वटा देशसँग मात्र दौत्य सम्बन्ध रहेको छ। त्यसैगरी डोमिनिकन भन्दा अगाडि ताइवानसँग दौत्य सम्बन्ध तोड्ने पछिल्लो राष्ट्र कुन थियो त भन्दाखेरि तोड्ने पछिल्लो राष्ट्र भनेको तपाईँको पानामा रहेको थियो। यो पनि मलाई लाग्छ यो इम्पोर्टेन्ट नै छ। तपाईँले यसलाई पज गरेर लेख्न पनि सक्नुहुन्छ अथवा स्क्रिनसट गरेर तपाईँले आफ्नो मोबाइल अथवा आफ्नो चाहिँ ल्यापटप आफ्नो कम्प्युटरमा राख्न पनि सक्नुहुन्छ। त्यसै गरी लागौँ अर्को पार्टतर्फ। अर्को पार्ट भनेको हाम्रो 2018 को साहित्यतर्फको नोबेल पुरस्कार वितरण नहुने भन्ने टपिक्स रहेको छ। हेरौँ यो नोबेल पुरस्कारको किन वितरण नगर्ने भन्दाखेरि चाहिँ तपाईँको यो 2008 साहित्यतर्फको नोबेल पुरस्कार वितरण गर्ने संस्थाका एक अधिकारी सेक्स स्क्यान्डलमा फसेर, सेक्स स्क्यान्डलको झमेलामा फसेका कारणले गर्दाखेरि विवादग्रस्त अवस्थामा नोबेल पुरस्कार नदिने, बरु नोबेल पुरस्कार पछि दिने भनेर चाहिँ यो घोषणा गरिएको हो। 2018 को यो पुरस्कार कहिले प्रदान गरिँदैछ त भन्दाखेरि तपाईँको 2018 को साहित्यतर्फको नोबेल पुरस्कार सन् 2019 को पुरस्कार सँगसँगै वितरण गरिने भनेर पनि उल्लेख गरिएको छ। यो कति वर्षपछि साहित्यमा पुरस्कार नदिन लागि अथवा वितरण गर्न नलागिएको वर्ष हो भन्दाखेरि सन् 1943 पछि साहित्यमा नोबेल पुरस्कार दिइँदै छैन। त्यसैगरी तपाईँको हालसम्म कतिजनालाई साहित्यमा नोबेल पुरस्कार वितरण गरिएको छ त भन्दाखेरि तपाईँको हालसम्म 114 जनालाई साहित्यमा नोबेल पुरस्कार वितरण गरिएको छ। त्यसैगरी अब हामी अन्त्यमा तपाईहरुमा समसामयिक बाइट्स फर the डेका रूपमा 6वटा समसामयिक सामान्य ज्ञान लिएर आएको छु र तिनीहरूको उत्तर पनि लिएर आएको छु। हालसालै नासा र जर्मन रिसर्च समूहको GFZ मिसनले पृथ्वीमा रहेको बरफ र पानी ट्र्याक गर्न सञ्चालन गरिएको संयुक्त मिसनको नाम के हो भनेर क्वेसन रहेको छ। यसको उत्तर रहेको छ तपाईँको ग्रेसफो मिसन रहेको छ। ग्रेसफो मिसन तपाईँले टिपोट गर्न सक्नुहुन्छ। त्यसैगरी उत्तर कोरियाले दक्षिण कोरियाको समयसँग मेल खाने गरी टाइम जोन निर्धारण गर्ने निर्णय कहिले गरेको हो भन्दाखेरि तपाईँको सन् 2018 अप्रिल 30 मा गरेको हो। त्यसैगरी नेपालमा आयोजना भएको साउथ एसियन U12 tennis च्याम्पियनसिपको विजेता राष्ट्र कुन हो भन्दाखेरि तपाईँको उक्त च्याम्पियनसिपको विजेता राष्ट्र भारत हो, जसले भारतले नेपाललाई हराई जितेको थियो। यो नेपालमै आयोजना भएको थियो। त्यसैगरी अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसनमा के रहेको छ भन्दाखेरि हालसालै अमेरिकाको हवाई राज्यमा माउन्ट केल्वेमा ज्वालामुखी विस्फोटन भएको थियो। उक्त ज्वालामुखी विस्फोटन कहिले भएको थियो भन्ने क्वेसन रहेको छ। यो 2018 मे 4 मा चाहिँ विस्फोटन भएको थियो। त्यसैगरी हालसालै अर्मेनियाको संसदले चुनेका नयाँ प्रधानमन्त्रीको नाम के हो भन्दाखेरि उनको नाम हो निकोल पासिनान। त्यसैगरी अर्को क्वेसन छ, हालै ध्वनिरहित प्रविधिको जडान गरी जमिन मुनिबाट पानी तानी 6वटा कृत्रिम ताल निर्माण गरिएको राष्ट्रिय निकुञ्ज कुन हो भन्दाखेरि चाहिँ यसको एन्सर छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। त्यसैगरी तपाईहरुले यस्तै यस्तै समसामयिक सामान्य ज्ञानहरू तपाईले हाम्रो पेजमा चाहिँ पाउन सक्नुहुन्छ, हाम्रो यस युट्युब च्यानलमा पाउन सक्नुहुन्छ। हामी अर्को समसामयिक खण्ड पनि लिएर आउनेछौँ। वास्तवमा हामी दैनिक रूपमा समसामयिक सामान्य ज्ञान तपाईहरूमाझ प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। समसामयिक सङ्कलन लिएर पक्कै पनि उपस्थित हुनेछौँ। अब हामीले अर्को समयमा 21 गते 2075 जेठ 20 गतेको समसामयिक सामान्य ज्ञान लिएर उपस्थित हुनेछौँ। साथमा तपाईहरूलाई 2075-76 को बजेट सम्झने सूत्रहरू पनि लिएर आउनेछौँ। तपाईलाई लागेको होला च्यानलको नाम छ लोकसेवा Nepal GK quiz and shortcut tricks, तर त्यति ट्रिक्सहरू देखिएन। तपाईले अब चाँडै नै ट्रिक्सहरू, सामान्य ज्ञानको ट्रिक्सहरू हाम्रो पेजमा चाहिँ पाउन सक्नुहुनेछ। त्यसको लागि तपाईले हाम्रो फेसबुक पेज समीर लम्साल, त्यसैगरी तपाईले लोकसेवा तयारी सम्बन्धी सूत्रहरू र लोकसेवा प्रिपरेसनलाई तपाईले लाइक गर्न सक्नुहुन्छ। यी पेजहरूमा तपाईहरूले आफ्नो के फिडब्याकहरू हामीलाई चाहिँ सेन्ड गर्न पनि सक्नुहुनेछ। त्यसैगरी तपाईहरूले त्यसको लागि चाहिँ तपाईले हाम्रो फेसबुक पेजहरूलाई लाइक गर्नुहोस्, हामीसँग निरन्तर कन्ट्याक्टमा रहनुहोस् र हाम्रो भिडियोहरू निरन्तर रूपमा तपाईहरू समक्ष पक्कै पनि पुग्नेछ। त्यसैगरी तपाईले लोकसेवा Nepal GK and quiz shortcut tricks नामक हाम्रो यस युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुपर्छ, गर्न सक्नुहुनेछ, पर्छ भन्ने भन्न पनि गर्न सक्नुहुनेछ। त्यसैगरी बेल आइकन यतापट्टि साइडमा भएको बेल आइकन तपाईले थिचेर निरन्तर रूपमा चाहिँ हाम्रो अपडेट लिन सक्नुहुनेछ। हामी समसामयिक सामान्य ज्ञान दैनिक रूपमा लिएर आउनेछौँ। आजको लागि तपाईहरूमाझ हामी लोकसेवा Nepal GK and quiz shortcut tricks परिवार बिदा हुन चाहन्छौँ। धन्यवाद।